साथीहरू, आज बिहानै चाइनाको गाउँबाट म गाउँ जाने बाटोमा छु र यो कुदाउने भनेको मैले चाहिँ मिलेन र अहिले म यो एरियाबाट केही बेर पछाडि चाइनाको गाउँ जाँदैछु। हुन त म गाउँ गाउँमा चाहिँ आइसकेको छु। जुन ठाउँमा हामी थियौँ योभन्दा अगाडि त्योभन्दा 2300 किलोमिटर टाढा करिब 3 घन्टाको फ्लाइट लिएर हामी यो ठाउँ आइपुगेका छौँ। यो ठाउँबाट अब यस्तो गाउँ जान्छौँ, ती गाउँहरूको भिडियो हेर्नुपर्छ है। र यहाँको यस्तो राम्रो सिस्टम रहेछ चाइनाको गाउँमा पनि, हेर्नु है, यति ठुला ठुला बाटा र मान्छे हिँड्नको लागि यहाँ यसरी छुट्याइएको छ, हेर्नुहोस् त, मान्छे हिँड्न, यतापट्टि स्कुटरहरू बाइकहरू हिँड्नको लागि यसरी छुट्याइएको छ भने त्यहाँनिर गाडी हिँड्नको लागि र बाटोमा त्यही अनुसारको सौन्दर्यता पनि छ। र एकैछिन बस्नु होला, यहाँनिर यति मजाले मिलाएर राखिएको छ कि यहाँको सिस्टम यो म यो के हो भन्ने लाग्न सक्छ। यहाँ हो, उहाँहरूले चाहिँ यो भाडामा लिएर चलाउनु भएको। यहाँनिर चाहिँ प्राय एकदमै धेरै भाडामा चाहिँ बाटो बाटोमा साइकलदेखि सबै चिज पाइँदो रहेछ, मान्छेले किनिराख्नु नपर्ने। र यहाँ आएपछि मलाई अचम्म लागेको चाहिँ पावर ब्याङ्क समेत मान्छेले किन्दैनन् क्या, यहाँ बाटो बाटोमा भाडामा पाउँदो रहेछ। यो चाहिँ त्यसको म एउटा भिडियो बनाउँछु, मोबाइल चार्ज गर्ने पावर ब्याङ्क पनि क्या। यहाँको बिजनेस मोडल चाहिँ एकदमै काल छ। र यो देख्न सक्नुहुन्छ, यो एउटा यो गाउँको बस पार्क, बस स्ट्यान्ड हो। यो गाउँभन्दा पनि यो चाहिँ गाउँको बजार हो। यो एउटा ठाउँको नाम पनि मलाई राम्रोसँग थाहा छैन। यहाँदेखि हामी करिब अब अलिक पर गएर चाहिँ यहाँको गाउँले जनजीवनलाई देखाउनेछौँ। र हेर्नुहोस् त, यी यत्र यत्र बस आउँछन् र यो बस स्ट्यान्डमा बसेका मान्छेहरूलाई ठक्क उहाँहरूको गन्तव्य। यहाँ चाहिँ यस्तो बस स्ट्यान्ड पनि यस्तो बवाल छ कि म उताबाट देखाउँछु अहिले। र म एकैछिन यो भिडियोमा चाहिँ यो अर्कै ठाउँ हो, यो चाहिँ बेजिङभन्दा पनि टाढा, गोन्जाउभन्दा पनि टाढा। यो ठाउँमा त विदेशी मान्छे खासै आउँदैनन्। यहाँको बारेमा चाहिँ मैले यो भिडियो बनाउँछु ल, एकैछिन बस्नु है। अब बाटो बाटो यस्तो छ हेर्नु न, चिटिक्क पिच गरेर। र यहाँको बस स्ट्यान्ड मलाई अचम्म लागेको, नौलो लागेको कुरा चाहिँ यो पनि हो। यति यो कुरा देखेर म यस्तो अचम्म माने कि यहाँको बस स्ट्यान्ड यो लेभलको छ, मान्छेहरू प्रतीक्षालय भनौँ न, बस पर्खेर बस्ने ठाउँ। म पारिपट्टि देखाउँछु ल, हेर्नुहोस् त ठक्कसँगले। र यहाँ जानको लागि, यो बस स्ट्यान्डमा जानको लागि चाहिँ के नियम छ भन्ने कुरा चाहिँ यहाँ कुन कुन बस आउँछ है, त्यो बस नआइकन यहाँको ढोका खुल्दैन। र यहाँ सजिलै तपाईँले कार्डबाट पनि पैसा तिर्न सक्नुहुन्छ। र यहाँ टिकट काट्ने ठाउँ पनि रहेछ। यो बस स्ट्यान्डमा चाहिँ विभिन्न नम्बरका बस आउँछन्, त्यही लाइन अनुसार बस्दाखेरि हुन्छ। हेर्नु त, यस्तो तरिकाले डेभलप छ क्या, एउटा बस स्ट्यान्ड यो लेभलको छ। बस पार्क कस्तो होला त, त्यही पनि चाइनाको गाउँको कुरा है। यहाँनिर टोइलेट बाथरुम पनि यहाँनिर रहेछ, टोइलेट रहेछ, एकदम फर्स्ट क्लास छ। र म एकैछिन अलिक परसम्म लिएर जान्छु। यहाँनिर हेर्नु त, ठक्क गार्डन टक्क बनाएर। र म यो भित्रका यी घरहरूको बारेमा पनि भन्छु ल। यो चाहिँ चाइना सरकारकै होला लगभग लाग्छ। यहाँ धेरैजना मान्छे बस्नुहुन्छ यहाँभित्र। र यहाँको विद्यालय, यहाँका विद्यार्थीहरू, ला कसले लडाइँदैछ यार, यो मार्छन् होला हौ। यो चाहिँ भाडामा कुदाउनु मिल्छ है। ओइ मैले उठाउँदैछु, मसँग टिटी टिटिट गर्छस्। यो बाटो बाटोमा यो चाहिँ पाइन्छ। र एकदम बबाल ठाउँ रहेछ यो चाहिँ। बिहानै गर्मी भएको छ, हिजो बेलुका 9 बजीसम्म यहाँ चाहिँ उज्यालै हुँदो रहेछ यो टाइममा चाहिँ। हामी अस्ति गोन्जाउ बस्दाखेरि चाहिँ गोन्जाउमा चाहिँ 7:30 बजीसम्म उज्यालो हुन्थ्यो। र यो के हो थाहा भएन। हेर्नुहोस् त टक्कसँगले हरेक कुराहरू हेर्नु न, विकास हुँदाखेरि चाहिँ एउटा देश विकास हुँदाखेरि यस्तो हुँदो रहेछ क्या, त्योभन्दा पर परका गाउँहरूमा पनि बवाल विकास हुने। चाइनाबाट पनि यो कुरा देख्न सक्छौँ हामीले। र यहाँको बाटोहरू हेर्नु न, मेन कुरा भनेको यहाँको बाटो यो लेभलको बाटो छ। र म यहाँबाट भित्र गएर पनि यहाँबाट भित्र जान नमिल्ने ठाउँमा रहेछ। म एकैछिन पक्नु, म यहाँबाट भित्र गएर यहाँका मान्छेहरू यति गाडी चढ्छन्, यहाँका मान्छेहरू हेर्नु है, कार यति धेरै छ, कार छ कि यहाँको पार्किङ एरियामा देखेरै म अचम्म पर्छु। म यहाँको स्कुल पनि लिएर जान्छु ल, एकैछिन बस्नु होला। र यो यहाँको गाउँ एरिया हो। बेजिङ, साङ्घाई, गोन्जाउ, सेन्जेन त एकदमै ठुल्ठुला सिटी हुन् भने यो चाहिँ त्यति फेमस होइन, तर डेभलपले हेर्ने हो भने विकासमा चाहिँ फर्स्ट क्लासै छ। यो चाहिँ के रहेछ मलाई हेर्न मन लाग्यो। यो हेर्नुहोस् त, यो बाटोको छेउमा राखिएको रहेछ। यो के हो यस्तो चिज, यो मैले बुझिनँ, सायद केही न केही हुनुपर्छ हो। र यहाँ यो लेभलका टक्क बस आउँछन्, बाटोहरू ठुला छन्। र चाइनामा हामी अब अहिले चाहिँ खतरा खतरा ठाउँ जाने तयारीमा छौँ, जुन चाहिँ गाउँतिरको। र डस्टबिनहरू ट्याक्कसँगले यसरी ठाउँ ठाउँमा राखिएको। र यहाँको राम्रो कुरा भनेकै व्यवस्थित छ, सबैले आफ्नो कर्म, आफ्नो काम, आफ्नो कर्तव्य यतिमा मात्रै चाइनाका मान्छेहरू चासो दिन्छन्। अरूले के गर्दैछ, कसो गर्दैछ, यहाँको जनताहरू त्योतिर छैनन्। राजनीति कस्तो भइरहेछ, आम जनताहरूको जीवन चाहिँ यहाँनिर बिहान के गर्ने, बेलुका के गर्ने, आफ्नो जिन्दगी कसरी चलाउने, यी यस्ता पाटाहरूमा चाहिँ यहाँनिर अलिकति धेरै फोकस दिँदो रहेछ। र यो बस स्ट्यान्ड हेर्नु त, बस स्ट्यान्ड यति व्यवस्थित र यति डिजिटल छ कि यहाँ तपाईँले त्यहाँ डिजिटल्ली नै कोही मान्छे बिना पनि तपाईँले एकदम मजाले र त्यहाँनिर तपाईँले देख्न सक्नुहुनेछ बस, यहाँको बस। हामी यो बसको यात्रा पनि गर्छौँ। कत्रो कत्रो बस रहेछन् हौ यहाँ त, आम्मामा। र यो बसको यात्रा गरेर विभिन्न ठाउँमा पनि जान्छौँ। मिनेट मिनेटमा बस आउने क्या, मिनेट मिनेटमा बस आउने। र बस यहाँ धेरै बसहरू इलेक्ट्रिक पनि छन् जस्तो लाग्छ मलाई। र यी साना स्कुटरहरू, साइकलहरू चाहिँ हाइवे त्यो बाटो, ठुलो बाटोमा छिर्न पाउँदैन रहेछन्। जति छन् यो उसको लागि छुट्टै बाटो बनाइदिएको रहेछ। हेर्नुहोस् त, यस्तो छ। र चाइनाको एकैछिन यो भिडियो पनि हेर्नु होला। अब म यहाँभित्र छिरेर यहाँ हेर्नु है, एकैछिन बस्नु होला। अब ठक्कसँगले म यहाँबाट भित्र जान्छु। यहाँ चाहिँ पार्किङ सिस्टम अटोमेटिक छ। अब म जाने चाहिँ यो एरिया हो चाइनाको। ठक्कसँगले यो एरियामा चाहिँ हाम्रो दाइले सट्ट कुदाएर आउँदै हुनुहुन्छ। यहाँको घरहरू प्राय यो मान्छे बस्नको लागि बनाइएका मात्रै छन् यहाँनिर। यहाँ यति घर छन् कि यहाँभित्र यो गाउँमा पनि कति मान्छे छन् क्या यहाँ हेर्नु है। र यति व्यवस्थित छ कि यत्रो गाडी यत्रो घर भएपछि मान्छे त टन्नै छन् नि त, तर व्यवस्थित एकदम बवाल छ, फोहोर कहीँ छैन, कहीँ पो छैन त, सबै एकदम मजाले मिलाएर चिटिक्क पारेर यहाँहरूले देख्न सक्नुहुन्छ। ठाउँ ठाउँमा सफा गर्दै गरेको सबै चिजहरू यहाँनिर हामी व्यवस्थित देख्छौँ भने कार पार्किङको आफ्नो ठाउँमा टक्कसँगले पार्क गरेको र भित्र हरियाली बिरुवा च्याट्टसँगले रोपेको। र यहाँ पर एउटा स्कुल छ जुन चाहिँ यहाँको सार्वजनिक विद्यालय, सरकारी विद्यालय भनौँ न, यहाँको गभर्मेन्ट स्कुल छ। त्यो स्कुलमा पनि म लिएर जान्छु है त। अब यो चाहिँ टक्कसँगले यहाँ माथि हेर्नुहोस् त, यो तरिकाले बनाउँदै हुनुहुँदो रहेछ एकजना दाइले। यो चाहिँ चाइनामा जति पनि काम गर्ने जति पनि मान्छे आफ्नै देशमा इनफ छ, यहाँ अरूको देशको मान्छे आएर काम गर्ने यो छैन। र यो चिजहरू, यो टिनहरू हाल्दै गरेको म देखाउँछु। यो चाहिँ चाइनाको सरकारले जाडो, यहाँ यो ठाउँमा धेरै जाडो हुन्छ, हिउँ पर्छ भनेर जाडो महिनाको लागि आफ्नो जनताको लागि सरकारले गरिदिएको कुरा हो। यहाँनिर चाहिँ सरकारले धेरै सेवा सुविधा जनतालाई दिएको छ। यो कुरा पनि पर्छ। अब यो हेर्दा सामान्य लागे पनि यो जाडो अलिक छेकोस् भनेर र घरको वरिपरि प्रायः सबै घरमा यहाँनिर लगाइँदै रहेछ, यहाँ हामी देख्न सक्छौँ। र खतरा चाहिँ मलाई यहाँ के लागेको थियो भने, पर्खनु है, यहाँ एउटा स्कुल जान्छु म ठ्याक्कसँगले।
बुढाबुढी आमाहरू हेर्नुहोस् त, 90-95 वर्षको आमाहरू पनि एक्लै आफूलाई चाहिने सामान लिनको लागि यहाँनिर बजारतिर जानुहुन्छ। र यहाँ गाडी हेर्नु न, हरेक ठाउँ गाडी नै गाडी। यति मान्छेसँग यस्ता लेभलका गाडी छन् कि यहाँ सस्तादेखि महँगासम्म। यो म एउटा यो औडीको गाडी देखाउँछु, यो लेभलका गाडीहरू छन् हेर्नुहोस् त, यो लेभलका गाडीहरू यहाँनिरका मान्छेहरू युज गर्छन्। यस्ता गाडी चलाएर ठक्क यहाँको बाटोघाटोमा हिँड्छन्। र यो पुरै रेसिडेन्सियल एरिया हो यो चाहिँ। यति यहाँनिर यति घर छन् र यहाँनिर को एउटा स्कुल लिएर जान्छु है म। यहाँ अगाडिपट्टिको चाहिँ यहाँको सरकारी स्कुल हो। यो स्कुल बिहान 8 बजे खुल्छ र बेलुका 6 बजे बन्द हुन्छ। दिउँसो 2 घन्टा चाहिँ विद्यार्थीहरूको लागि रेस्ट टाइम छ। र चाइनामा पढाइ अब त्यही हो, चाइनिज ल्याङ्ग्वेजमा पहिलो प्राथमिकता हुन्छ भने कक्षा 3 देखि या त विभिन्न ठाउँमा फरक फरक नियम होला, अलिअलि इङ्ग्लिस पनि पढाइ हुन्छ। अब यो स्कुल चाहिँ कस्तो छ त, यहाँको स्कुल पनि देखाउँछु ल म। यहाँनिर ठक्क एकजना दाइले तान्दै लिएर आउँदै हुनुहुन्छ, के भएछ बिग्रेछ कि क्या हो। अब यहाँको स्कुलतिर जाउँ है त, चाइनाको स्कुल म देखाउँछु अब टक्कसँगले। यो यहाँको स्कुल यहाँहरूले देख्न सक्नुहुन्छ। यो ग्राउन्ड भयो भित्रपट्टिको, यो ग्राउन्ड भयो भने यहाँ चाहिँ फुटबललाई जति प्राथमिकता दिन्छ बास्केटबलहरू पनि त्यत्तिकै विद्यार्थी खेल्नका लागि। हेर्नुहोस् त यो लेभलको सरकारी स्कुलको व्यवस्था छ यहाँनिर। र एरिया पनि एकदम ठुलो छ स्कुल। त्यहाँ उतापट्टि देख्न सक्नुहुन्छ टक्क स्कुल छ। यो स्कुलमा यहाँको वरिपरिका धेरै विद्यार्थीहरू यहाँ आएर पढ्नुहुन्छ। के हो यो फेरि यस्तो, ए फोहोर उठाउने गाडी रहेछ। र यसरी हेर्नु न, यहाँ बिहानको समयमा चाहिँ सरसफाइ एकदम पहिलो प्राथमिकता रहेछ। सबै मान्छेहरू सरसफाइलाई एकदम प्राथमिकता दिने, एकदम यहाँको मान्छेहरू यहाँ विद्यार्थी बस्नको लागि बनाइएका चिजहरू टक्क छन्। र यहाँ दिदीले बिहानै चाइना सफा गर्दै हुनुहुन्छ। अब यो यहाँको स्कुलमा चाहिँ त्यही त हो, बिहान लाग्दो रहेछ विद्यार्थीहरू। अब यहीँ वरिपरि यहाँ कति घर छन् हेर्नुहोस् त, यो घर कति हुन्, यहाँभित्र कति छन्। र यो अघि भर्खरसम्म कति धेरै मान्छे थिए, अहिले यो चाहिँ स्कुल यहाँको चाइनामा सरकारी स्कुल यो है। ठ्याक्कैसँगले यो गेट रहेछ, यो गेट टक्क गेट पनि खतरा तरिकाले पो राखिएको रहेछ। गाउँ गएर चाहिँ गाउँको भिडियो लिएर आउने हो अब। अनि हामी अरू यस्ता यस्ता ठाउँ जाँदैछौँ, भिडियोहरू कसले हेर्दै हुनुहुन्छ हरेक दिन युट्युबमा सर्च गरेर हेर्नुहोला। र यहाँको मैले एउटा नर्मल एउटा ठाउँलाई देखाएको थिएँ, सिस्टम यस्तो मजाले बसेको छ कि यहाँनिर हरेक ठाउँ व्यवस्थित छन्। यो कस्तो गाडी हो, एकजना बुढो बुवाले कुदाएर आउँदै हुनुहुन्छ, लगभग लगभग 80 सानो खालको गाडी रहेछ। र यहाँ विद्यार्थी स्कुलमा अहिले पढिरहेका छन्। स्कुल यस्तो व्यवस्थित रहेछ यहाँको, बाहिरी मान्छे कोही छिर्न पाइएन ओरेन, टक्कसँगले राम्रो तरिकाले बनाएको रहेछ। र हेर्नु त यति यति क्लिन, यो यहाँको सिस्टम चाहिँ राम्रै हो। टक्कसँगले हामी चाहिँ जाने तयारीमा छौँ गाउँतिर। बिहानै उठेको, बिहान पनि कस्तो घाम लागेछ आज यहाँ, घाम यति लागेछ कि लगभग लगभग घाम देखाउँछु ल, घाम क्यामेरामा त्यति देखिँदैन। ल बाटो पुरै खाली खाली छ यहाँनिर, यत्रो बाटाहरू छन् कि मान्छे कुन बाटोमा हिँड्ने भने अप्सन पनि कति हो कति। र यहाँको यो चाहिँ स्टेसनरी अहिले बन्द छ, कपी किताब कलमहरू किन्नका लागि पसल चाहिँ यहाँनिर यो राखिएको छ स्कुल छेउमा भने। यो चाहिँ यहाँको मान्छेहरू बस्ने र बिहानैदेखि नै यहाँ काम हुँदो रहेछ। काम चाहिँ एक बिहानैदेखि हुँदो रहेछ, घर बनाउने कामहरू यहाँ धमाधम रूपमा भइरहेको देख्छौँ हामी।
अब चाइनाको भिडियोहरू आउँदैछन्, हेर्नु नछुटाउनु होला, धेरै भिडियो आउँदैछन्। आजको यो भिडियोमा चाहिँ मैले यहाँको एउटा यो सानो एरिया घुमेर यस्तो छ है भनेर यो भिडियोमा देखाएको थिएँ। र यो हेर्नुहोस्, टक्क सबै चिजहरू व्यवस्थित छन् यहाँनिर। अब आउँछ गाउँतिरको भिडियो।